तपाईको जीवनको मार्ग दर्शन कुण्डली अर्पण।
ॐ श्री गणेशाय नमः। ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भाद्र 11 गते मंगलबार, तदनुसार ईस्वी सन् 2024 अगस्त 27 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुणलागा अष्टमी तिथि बिहान 6 बजेर 40 मिनटसम्म रहनेछ। त्यसपछि उपरान्त नवमी 5 बजेर 14 मिनटसम्म, रोहिणी नक्षत्र राति 8 बजेर 25 मिनटसम्म रहनेछ। हर्षण योग दिउँसो 1 बजेर 54 मिनटसम्म रहनेछ। कौलवकरण बिहान 6 बजेर 40 मिनटसम्म, त्यसपछि तैतिलकरण बेलुका 5 बजेर 12 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वासुल उत्तर, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 41 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 28 मिनटमा हुनेछ। व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल आज दिउँसो 3 बजेर 15 मिनटदेखि दिउँसो 4 बजेर 51 मिनटसम्म रहनेछ। पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8 बजेर 52 मिनटदेखि बिहान 10 बजेर 28 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँला। बार बेला बिहान 5 बजेर 40 मिनटदेखि बिहान 7 बजेर 16 मिनटसम्म रहनेछ। अमृत बार बेला बिहान 10 बजेर 28 मिनटदेखि दिउँसो 12 बजेर 3 मिनटसम्म रहनेछ। शुभ बार बेला साँझ 7 बजेर 51 मिनटदेखि बेलुका 9 बजेर 15 मिनटसम्म रहनेछ। आज कुनै यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईमा आर्थिक अभावले गर्दाखेरि विशेष महत्त्वपूर्ण काम कार्यहरू कतै अधुरै रहन सक्ने दिन रहेको छ। त्यसैले आज बेसुरमा खर्च गर्ने बानीलाई थोरै कन्ट्रोल गर्दै बढ्नुपर्ने समय रहेको छ। अन्यथा समस्याहरू निम्तिन सक्ने दिन पनि हो भने आज अपरिचित व्यक्तिहरूलाई छिट्टो विश्वास गर्ने कार्य नगर्नुहोला। अरूलाई विश्वास गर्दा आर्थिक क्षति बेहोर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज आफ्नो व्यावसायिक क्षेत्रमा केही लगानी बढाउनु पर्ने परिस्थितिहरू पनि आइपर्न सक्ने दिन देखिएको छ भने आज आर्थिक कारोबारका कुराहरूलाई, समस्याहरूलाई समाधान गर्नका लागि ऋण खर्चिएर बढ्नुपर्ने अवस्था देखिएको छ।
आज कतै लेनदेनका कुराहरूमा सरसापटमा गएका रकमहरू तात्कालिक रूपमा फिर्ता नहुन सक्ने दिन पनि रहेको छ भने आज टाढा रहेका तपाईका साथीभाइहरू चाहिँ नजिकिन सक्ने दिन देखिएको छ। आज आश्वासन बाँड्नेहरूले तपाईलाई झुक्क्याउन सक्ने दिन हो। ती कुराहरूमा थोरै सचेत रहेर बढ्नुपर्ने दिन रहेको छ भने आजको दिन विशेष आर्थिक क्षेत्रमा भने ध्यान दिनुहोला। पढाइको पक्ष सामान्य रहेको छ। पारिवारिक साथ सहयोग जुट्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आफूभित्र रहेका कुनै पनि सानातिना कमी कमजोरीहरूलाई सुधार गर्दै तपाईँको व्यक्तिगत जीवनशैलीमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन रहेको छ। कार्य व्यावसायिक क्षेत्रमा नयाँ अठोट सङ्कल्पका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज सुन्दर पहिरनका कुराले गर्दाखेरि व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने दिन पनि रहेको छ। श्रमको क्षेत्रमा पहिले गरेको परिश्रमबाट सफलता पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। केही शुभ सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ भने आज रमाइलो भेटघाट गर्ने अवसर तपाईलाई प्राप्त हुन सक्ने दिन हो। केही मिठो मिष्टान्न भोजनको योग पनि बनेको अवस्था देखिएको छ। आज आफ्ना बिछोडिएका आफन्त परिवारजनसँग नजिक भएर बढ्ने दिन पनि रहेको छ भने व्यावसायिक क्षेत्रमा धन आर्जन गर्दै बढ्न सकिनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा सुधार गर्दै सकारात्मक आनन्दको अनुभव लिन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा क्रमशः लगाव बढ्दै जानेछ। आज विशेष रचनात्मक कार्यक्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन हो भने कतै छोटो दूरीको यात्राको योग रहेको छ। तपाईँको स्वास्थ्यले साथ दिन सक्ने समय छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले आज शुभचिन्तकहरूको भावनालाई विचार गर्दै आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुपर्ने समय रहेको छ। वाणीमा थोरै संयमतापन अपनाउनुहोला। आज अनावश्यक फजुल खर्च पो भइदिन सक्छ के भन्ने डर त्रास पनि रहन सक्ने समय रहेको छ। आज झै झगडा विवादित कुराहरूमा तपाईँ अगाडि बढ्दाखेरि मान सम्मानमा आँच आउन सक्ने, आर्थिक हानि नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। त्यसैले आजको दिन थोरै सचेत रहेर बढ्नुपर्नेछ। विशेष ठूला ठूला योजनाहरू छन् भने तपाईँले कार्य व्यावसायिक गोपनीयतामा ध्यान पुर्याएर बढ्नुपर्ने समय हो। काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू आइपरे तापनि आज आत्मविश्वासमा कमीले गर्दा कतै पछि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। आज धेरै बल प्रयोग गरेर काम कार्यको क्षेत्रमा अगाडि बढ्दा अनावश्यक तनावहरू पनि महसुस गर्न सक्ने दिन हो। थोरै ईर्ष्यालु व्यक्तिहरूबाट चाहिँ जोगिएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज पारिवारिक सामान्य समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय हो। विद्यार्थी वर्गहरूले निरन्तर लगनशील भएर बढ्नु आवश्यक रहेको छ भने आज केही यात्राका योजना बन्न सक्ने, यात्रामा निस्कन सक्ने दिन चाहिँ देखिएको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज नयाँ उद्योग व्यावसायिक क्षेत्रबाट तपाईँले फाइदा उठाउन सक्ने वा सामेल भएर बढ्न सक्ने दिन रहेको छ। पुरुषार्थीपन वृद्धि हुनाले आज प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँका हितैषी साथीभाइहरूबाट प्रशस्त मात्रामा साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। दाजुभाइ आफन्तमा आत्मीयतापन पनि बढ्न सक्ने दिन हो भने आज प्रेम र मित्रताको बन्धनलाई तपाईँले कसिलो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। छरछिमेकमा पनि सहयोगी भावना बढ्न सक्ने दिन रहेको छ भने आज गरेको लगानीको पक्षबाट व्यावसायिक क्षेत्रमा उत्तरोत्तर प्रगतिको तर्फ तपाईँ लम्कन सक्ने, धनलाभ पनि प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै नयाँ काम कार्य नयाँ सोचलाई शुभारम्भ गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। गोचरीय पक्ष तपाईँका लागि।
सकारात्मक रहो। आज काम गर्ने शैलीले अरूलाई प्रभावित पार्न सक्ने दिन पनि रहेको छ भने धर्म कर्मतिर पनि मन जान सक्ने दिन रहेको छ। आफ्ना गुरुजनहरूबाट पढाइको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने, दाजुभाइमा आत्मीयतापन कायम राख्दै बढ्न सकिनेछ भने प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सकिनेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि गोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिनमा विशेष नयाँ सम्झौता गर्दै कार्यक्षेत्रमा व्यावसायिक पक्षमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज कार्यलाई दिगो रूपमा सुचारू गरेर बढ्न सक्ने, क्रमशः तपाईँले लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज मनमा उठेका शङ्काहरूलाई तपाईँले त्यागेर बढ्नुपर्ने समय हो। शुभचिन्तकहरूको साथ सहयोग लिँदै बढ्ने कोसिस गर्नुहोला। महत्त्वाकांक्षी योजनाहरूलाई कार्यान्वयन गर्दै बढ्न सकिनेछ भने आज सामान्य कष्ट सहनु परे तापनि त कार्यक्षेत्रमा व्यावसायिक पक्षमा तपाईँ सकारात्मक ऊर्जाका साथ बढ्न सक्नुहुनेछ। आज बेसुरमा दिएको वचनले चाहिँ कतै अप्ठ्यारो स्थिति निम्त्याउन सक्ने दिन पनि देखिएको छ भने परिस्थिति अनुसार तपाईँले सही निर्णय लिँदै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आर्थिक अनपेक्षित केही धनलाभ पनि प्राप्त गर्न सक्ने समय हो। कारोबार जस्ता कुराहरूमा व्यावसायिक पक्षमा भने लाभ उठाउँदै बढ्न सक्नुहुनेछ। आज परिवारजनहरूबाट पनि राम्रै रूपमा हौसला प्राप्त गर्न सक्ने दिन हो। आज राजनीति क्षेत्रमा पनि उत्तिकै सक्रियतापन बढ्नेछ भने प्रेम र दाम्पत्य सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा बटुल्न सक्ने दिन रहेको छ। अध्ययनको क्षेत्रमा जो सागर बढ्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्ना सहयोगी जनहरूबाट कमै मात्रामा साथ सहयोग प्राप्त होला। आज अरूमा पूर्ण विश्वास नगर्दा राम्रो हुनेछ। अपरिचित व्यक्तिलाई तपाईँले विश्वास नगर्दा नै जाति हुनेछ। आज सामान्य बाधा व्यवधानहरू तपाईँले आफ्नो कार्य व्यावसायिक क्षेत्रमा खेप्नु पर्ने अवस्था पनि रहेको छ भने तपाईँले गरेको श्रममा न्यून प्रतिफल हात पार्न सक्ने दिन रहेको छ। आज अवसरहरू पछ्याए तापनि परिस्थितिवश अगाडि बढ्न चाहिँ नसकिएला कि भन्ने दिन रहेको छ भने पर्याप्त समय खर्चिएर पनि बढ्न नसकिएला। सामान्य लक्ष्य पहिचान गर्दै बढ्न सक्ने दिन चाहिँ रहेको छ भने आज नतिजा कमजोर बन्दिन सक्ने, यतै ह्रास महसुस गर्न सक्ने दिन पनि रहेको छ। दिगो काम कार्यको सही मूल्याङ्कन गर्दै अगाडि समय खर्चेर बढ्नु आवश्यक रहेको छ भने आजको दिनमा कुरा काट्नेहरू पनि नजिकिन सक्नेछन्। थोरै बलभन्दा पनि बुद्धिको उपयोग गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आफन्त परिवारजनहरूलाई विश्वास गरेर सरसल्लाह सुझावलाई शिरोधार्य गर्दै बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ ज्ञान सिक्ने अवसर त प्राप्त हुनेछ, तर पर्याप्त समय दिएर बढ्न नसकेला। आफ्नो स्वास्थ्यमा थोरै चिन्ता बढ्न सक्ने दिन हो। ती कुराहरूमा सजग रहनुहोस्। योगा व्यायाम गर्दै बढ्नुहोस्। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आँट हिम्मत गरेर बढ्नुहुन्छ भने केही जटिल काम कार्यहरूमा सम्पादन गर्नका लागि समय लागे तापनि प्रतिफल भने केही हदसम्म प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तपाईँले कार्यक्षेत्रमा व्यावसायिक क्षेत्रमा सहजताका लागि स्रोत साधनहरूको उपयोग गर्दै गर्दा थोरै सावधानी अपनाउनु पर्ने दिन रहेको छ भने शत्रुपक्ष तपाईँको कार्य व्यावसायिक क्षेत्रमा हाबी हुन सक्ने दिन हो। आज चिर परिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा विशेष तपाईँको मनोबल कमजोर पारिदिन सक्ने दिन पनि रहेको छ। थोरै आफूभित्र रहेको क्षमतालाई तपाईँले पहिचान गर्दै त्यसको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा मात्र राम्रो हुनेछ। रोकिएका काम कार्यहरूलाई पूरा गर्नका लागि बढी श्रम खर्चिनुपर्ने दिन हो भने आज कसैले अवसर दिँदैछन् भने झट्ट लगानी पनि नगर्दा राम्रो। व्यावसायिक कारोबारका कुराहरूमा चाहिँ थोरै सचेत रहेर बढ्नुपर्ने दिन पनि रहेको छ भने आज परिवारजनमा त्यति भावनात्मक कुराहरू नमिल्न सक्ने समय रहेको छ, तर प्रेम र दाम्पत्य सम्बन्धबाट भने केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज अध्ययन अध्यापनको क्षेत्र समय त्यति राम्रो देखिएको छैन। आफैमा अस्वस्थता, कमी कमजोरीको अनुभूति गर्न सक्ने दिन हो। धनवस्तु हराउन सक्नेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँले कसै राम्रा व्यक्तिहरूबाट आकर्षक प्रशंसा वा उपहारहरू प्राप्त गर्न सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धलाई कसिलो बनाउन सक्ने, आफ्नो मित्रतापनलाई कायम राख्दै बढ्न सक्ने दिन रहेको छ। अन्य व्यक्तिहरूको सुख दुःख बुझेर भावनात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने शौखिन चाहनाले गर्दाखेरि केही मालमत्ताहरू जुटाउन सक्ने दिन रहेको छ। आज आफन्त प्रियजनहरूसँग नजिक भएर केही मिठो मिष्ठान्न भोजनको योग पनि जुरेको दिन रहेको छ। काममा साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आफूभित्र रहेको ज्ञानको भण्डारलाई वृद्धि गर्दै बढ्न पनि सक्नुहुनेछ। आज जीवनशैली आनन्दमय बन्न सक्ने दिन पनि रहेको छ भने तपाईँको आफ्नो बलबुता र बुद्धिमा आय आम्दानीलाई तपाईँले बढाउन सक्नुहुनेछ वा केही रोकिएको काम कार्यहरूलाई सुचारू गर्दै बढ्न सक्ने, व्यावसायिक कारोबारहरू सहज रूपमा सुसम्पन्न गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने दिन हो भने रमाइलो जस्ता कुराहरूमा सामान्य खर्च बढ्दिन सक्नेछ। ती कुराहरूमा सचेत रहनुहोस्। आज पढाइको क्षेत्र सकारात्मक रहनेछ। अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा ध्यान जान सक्नेछ। तपाईँको स्वास्थ्यले पनि साथ दिन सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गोचरीय पक्ष हेर्दै गर्दा आज लेनदेन जस्ता कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो। आर्थिक कारोबारको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने सकेसम्म आफै विवादित कुराहरूमा अगाडि नसर्दा राम्रो हुनेछ, किनभने विवादित कुराले समस्याहरू निम्त्याउन सक्ने दिन रहेको छ भने आज आलोचकहरू बन्न सक्ने दिन हो। तर तपाईभित्र रहेको हिम्मत आँटले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्ने दिन हो, तर केही ढिला सुस्ती भने हुन सक्ने दिन रहेको छ। सामान्य घरेलु समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज स्वास्थ्य खानपिनका कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आजको दिनमा विशेष उपलब्धि त तपाईँले हात पार्न सक्नुहुनेछ, तर बढी मेहनत खर्चिएर बढ्नुपर्ने दिन हो। कतै कामहरू बिग्री पो हाल्छ कि भन्ने भय डर रहन सक्नेछ र सचेत भएर कार्यक्षेत्रमा व्यावसायिक पक्षमा पनि अगाडि बढ्न सक्ने दिन रहेको छ। गोचरीय पक्ष तपाईँका लागि सकारात्मक नै देखिएको छ भने आजको दिनमा विशेष सामाजिक सेवातर्फ पनि मन लगाउन सकिनेछ। पारिवारिक साथ सहयोग तपाईँलाई जुट्न सक्ने दिन रहेको छ भने आज अध्ययनप्रतिको प्रतिफल भने प्राप्त गर्न सक्ने दिन रहेको छ। समग्रमा यसरी हेर्दै गर्दा दिन राम्रो नै हो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनमा अरूका लागि समय, धन, बुद्धि खर्चेर बढ्नुपर्ने अवस्था रहेको छ। आज आँटेका काम कार्यहरूमा केही विघ्न बाधाहरू आइपर्न सक्ने, कामहरू कतै रोकिन सक्ने दिन रहेको छ। थोरै सचेत रहनुपर्ने दिन हो। मानसिक तनाव बढ्न सक्ने समय रहेको छ भने आज तनावहरू कम गर्नका लागि आफ्नो परिवार, आफ्नो सन्तानसँग नजिकिएर बढ्ने कोसिस गर्दा, समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज उधारोमा कारोबारहरू चल्न सक्ने दिन रहेको छ भने आफ्नो कार्य व्यावसायिक क्षेत्रमा कतै पर्याप्त समय दिन नसकिएला कि भन्ने दिन रहेको छ। आजको दिनमा समस्याहरूमा अल्झिनु पर्ने दिन रहेको छ भने इच्छा विपरीत अरूको काम कार्यको क्षेत्रमा श्रम मूल्य खर्चेर बढ्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आफूलाई आज राम्रो लागेको कुनै प्रिय वस्तुहरू त्याग्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। ती सबै कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज बलभन्दा पनि बुद्धिको उपयोगले कार्यक्षेत्रमा अगाडि बढ्दा तपाईँले केही सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ।
चिन्ताले स्वास्थ्य बिगार्न सक्नेछ। कुनै पनि कुरामा धेरै चिन्ता नलिनुहोला। दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा तपाईले केही खुसी प्राप्त गर्न सक्ने दिन बन्दिनेछ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज रचनात्मक कार्यक्षेत्रमा जुट्न सक्ने दिन रहेको छ भने आज कार्यक्षेत्रमा सहजताका लागि भने परिवारजनहरूबाट केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही सम्पत्ति आदिको कारोबारका योजनाहरू सम्म बन्न सक्ने दिन रहेको छ भने भौतिक स्रोत साधन पनि जुट्न सक्ने समय रहेको छ। दैनिकी भन्दै आएका कार्य व्यावसायिक क्षेत्रमा भने विशेष फाइदा लिँदै बढ्न सक्ने दिन रहेको छ भने मेहनत गरे अनुसार तपाईले न्यून मात्रामा प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ, तर हातमा शून्य नै आउँछ भनेको चाहिँ होइन। आज विभिन्न अवसरहरूले चाहिँ पछ्याउन सक्नेछन्, तर पर्याप्त समय जुटाएर बढ्न चाहिँ नसकिएला कि भन्ने दिन रहेको छ। यद्यपि तपाईले धेरै श्रम खर्चेर बढ्नुहुन्छ भने आजको श्रमले गर्दाखेरि निकट भविष्यलाई केही सहजता पुग्न सक्ने दिन देखिएको छ। आजको दिनमा कतै प्रतिष्ठा गुम्न सक्छ कि भन्ने दिन हो, त्यो कुरामा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। गोचरीय पक्ष हेर्दै गर्दाखेरि पढाइको क्षेत्रमा भने त्यति मन नजान सक्ने दिन रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धबाट केही साथ सहयोग हौसला प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो व्यक्तिगत स्वास्थ्यमा भने थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज अध्ययनको अध्यापनको क्षेत्रमा केही प्रतिफल मिल्नाले नयाँ जोस जागरका साथ अगाडि बढ्न सक्नुहुनेछ भने नयाँ ज्ञान आर्जन गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही खर्च बढे तापनि आफ्नो व्यावसायिक क्षेत्रमा कार्यक्षेत्रमा केही लगानी बढाउन सक्ने दिन पनि रहेको छ र त्यस्तो सुनौलो अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ, तर अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। आज सञ्चित धनको उपयोग पनि हुन सक्ने दिन रहेको छ भने कार्यक्षेत्रमा सहजताका लागि भौतिक स्रोत साधनको जुट्न सक्ने दिन पनि रहेको छ। आज आवश्यक कुराहरूलाई परिपूर्ति गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने तपाईको मेहनतले आय आर्जनका स्रोतहरूलाई फेला पार्दै बढ्न सक्नुहुनेछ। तपाईले श्रम खर्चेर बढ्नुहुन्छ भने मेहनतको परिणाम पनि प्राप्त गर्न सक्ने दिन हो। रोकिएका काम कार्यहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्नेछ भने आज साथीभाइ इष्टमित्रहरूबाट पनि साथ सहयोग प्राप्त हुनेछ, तर आफ्नै बलबुतामा बढी कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आजको दिन परिवारबीच उचित छलफल गर्दै बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन हो भने आज बौद्धिक विकासका कार्यहरूमा जुट्न सक्नेछ। सामाजिक कार्यमा मन जानेछ। प्रेमीको साथ सहयोग जुट्नेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।